साथीहरू, यहाँलाई मेरो अर्को भ्लगमा स्वागत छ। आज चाहिँ हामी हाम्रो विद्यालयबाट सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावकहरू चाहिँ वनभोज जाने कार्यक्रम भइरहेको छ। हाम्रो वनभोज कार्यक्रम चाहिँ ऐसेलीटार भन्ने ठाउँमा हो। ल, आज चाहिँ हाम्रो श्री भगवती आधार विद्यालयको शैक्षिक भ्रमणमा जान लागिरहेछौँ।
क्रम अझै जारी छ, बाटामा थपिँदैछन्।
हाम्रो टोली चाहिँ यति मात्रै होइन नि, फेरि अझै थपिने क्रम जारी नै छ बाटोमा होइन, धेरै आउँदै हुनुहुन्छ। के गर्नु अब, जाने हो? ल आऊ आऊ अब आऊ, ल आऊ।
बिस्तारै बाटोमा लाग्यो म उता बिस्तारै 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 जाउँ।
हाम्रो चाहिँ पिकनिकको कार्यक्रम चाहिँ कहाँ छ भने पर ऐसेलीटार भन्ने ठाउँमा। पोहोर पनि हामी त्यहीँ गएको, अहिले पनि त्यहीँ जाने भनेर चाहिँ यहाँ हामी तर्खरमा छौँ। हाम्रो चाहिँ अरू पनि हुनुहुन्छ बाटोमा थुप्रैजना। यहाँ चाहिँ हामी विद्यार्थीहरू मात्र हो। कस्तो लागिरहेछ तिमीहरूलाई? कस्तो फिल भइरहेछ? ल एकदम रमाइलो गर्नुपर्छ। ल, हाम्रो सामान भर्खर आइपुग्यो। हाम्रो सामान चाहिँ ट्र्याक्टरमा आउने कुरा थियो, भर्खर आइपुग्यो। हेर्नु न, कति बेला पकाएर कति बेला खाने हो, कति बेला पिकनिक रमाइलो गर्ने हो थाहा छैन है। सामान चाहिँ भर्खर आइपुग्यो ट्र्याक्टरमा है। ल, अब चाहिँ हाम्रो वनभोज कार्यक्रम सुरु हुने जस्तो छ है त। सामान आइपुगिसकेपछि चाहिँ केटाकेटीहरू भोक लाग्यो भोक लाग्यो भनिरहेछन्। केटाकेटी मात्रै होइन, हामीलाई नि भोकले चाहिँ आँखा साखा निस्किन आँटिसकेको छ है होइन। ल, हामी चाहिँ यहाँ खाजाको लागि चाहिँ चटपटे बनाउनु पर्यो भनेर हामी सबै थोक चटपटेको लागि तयारी गर्दैछौँ सबैजना मिलेर। अनि खाजा चटपटे खाने हो, त्यस पछाडि पिकनिकमा रमाइलो गर्ने हो। मिसहरू कस्तो हुँदैछ हाम्रो पिकनिक?
दामी हुँदैछ।
राम्रो हुँदैछ?
हो त।
ल ठिक छ। चटपटे हाम्रो पिकनिकको सुरुवात चाहिँ नानी बाबुहरूलाई चटपटेबाट, चटपटे अनि चटपटेको खाजाबाट सुरुवात हुँदैछ है। हाम्रो पिकनिकको सुरुवात चाहिँ यस्तो हुँदैछ। चटपटे मिठो छ? मिठो छ? हो, बजारको मिठो कि यहाँको मिठो? यहीँको मिठो भयो? ल खाऊ खाऊ। ल ल, के गर्नुभएको? दाउरा काट्नुभएको?
दाउरा दाउरा
ल ठिक छ। ल, हाम्रो यहाँ वनभोजको मासु पाक्दैछ। मासु पकाउने दुईजना भाइहरू हुनुहुन्छ। मिठो पकाउनु है, मिठो।
एक नम्बर हुँदैछ मासु।
ल ठिक छ। यहाँ चाहिँ के हो, भात हो?
भात भात
ल, यहाँ दाउरा पनि रेडी भइसक्यो। हाम्रो धमाधम चलिरहेछ है।
दाउरा चाहिँ साह्रै राम्रो ल्याउनुहुन्छ है चन्दनजीले। हुन्छ हुन्छ।
ल, मसलाहरू हालेर मिठो बनाउनु है। हाम्रो मासु यस्तो हुँदैछ।
मासु देख्दाखेरि नै खामखाम लागोस् क्या सबैजनालाई।
ल, हेलो हेलो।
के राख्ने क्या त भन्न केही एक दुई शब्द
अन्त एक दुई शब्द जाओस् न त यहाँनिर,
भिडियोमा जाओस्
यहाँ एक दुई शब्द जाओस् न, केही जाँदैन। ल त्यसो भए
भयो उता धेर ल पुग के भयो?
जस रमाइलो गर्दै हुनुहुन्छ यहाँनिर वनभोज कार्यक्रममा आएर है, यति त गर्नै पर्यो।
नाच्न थाल्छु कि होइन नि त भात।
हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँनिर भाइ बहिनीहरूबाट सुरु भयो है। हाम्रो वनभोज कार्यक्रमको भाइ बहिनीहरूले चाहिँ सुरुवात गर्दैछन्। कस्तो छ मासु भात? खोइ त बोलेको, कस्तो छ?
सबैले बोल्ने।
नखाइकन मिठो कि खाएर मिठो भयो? कस्तो छ? मिठो छ? ल कस्तो छ एन्जेलिना? मिठो छ?
ओके छ भनिदिने।
हामीले डान्स गरिसकेपछि अब खाना खाने टाइम भएको छ। खाना खाने टाइममा चाहिँ अब उहाँहरूले खाँदै हुनुहुन्छ। उहाँहरूले खाइसकेपछि हामी पनि खान्छौँ। म चाहिँ यहाँ खाना थप्न गइरहेको छु है त। सबैजनालाई खाना थप्दैछु होइन, सोध्दै थप्दै गर्दैछु। दुईजना भाइहरू चाहिँ पछि पर्नु भएको छ है यहाँनिर। हेलो हेलो, कस्तो छ? मिठो छ?
मलाई खोल्न देऊ तिम्रो छातीभरि, मलाई खोल्न देऊ तिम्रो वरिपरि।
ल यहाँ हाम्रो केशव हुनुहुन्छ। यता चाहिँ शाकाहारी अङ्कलहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ जेरी मिठाईहरू खाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ म पनि जेरी मागी खान पुगेँ है त। मलाई पनि जेरी दिनु भन्दै अङ्कललाई मागेँ। त्यस पछाडि मैले पनि जेरी खाँदैछु। म पनि शाकाहारीतिर पुगेँ एकछिनको लागि है। कस्तो भोक पनि लागिरहेको थियो अनि जेरी खानतिर पुगेँ। अनि जेरी खाइसकेर अनि चाहिँ एकछिनमा चाहिँ खाना खान जाने हो। उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ जेरी है। कस्तो मिठो लाग्छ नि त मलाई पनि। अनि जेरी मागी खान गएको क्या शाकाहारीतिर अङ्कलहरूलाई। जेरी देखाउँदैछु अझै, अङ्कलले देखाउँदै हुनुहुन्छ जेरी। पिकनिकमा आएर यतिको त हुनु पर्यो नि, एक थाल मासु होइन, अनि डिउ, यहाँ पानी, यहाँ पनि छ डिउ, यहाँ भात।
यता भात, यता मासु।
हजुर ल थोरै हालिदिनु। ल भयो भयो, खाने हो मजाले पिकनिकमा अब।
पाकेन भने यो यस्तै होइन नि।
छोपेका छन्? हाल्यो नि तपाईँलाई खाना मिस।
भयो पुगो।
भात यहाँ भात देखाउनु।
आक्का हो भात त 2-2 किलो छ त हो मिसहरूको त के हो यस्तो छ यार। पिस पनि रागा जस्तै देखियो पुरै।
यति धेरै हाम्रो चाहिँ बेलुन के अरे बेलुन फुटाइ पनि खेल्न लागेको, बेलुन फुटाइ खेल्न लागेको। हेर्नु होला के कस्तो हुन्छ, हेर्दै गर्नु होला है त भिडियो। पहिले छोरी मान्छेले चाहिँ बेलुन फुटाइ खेल्ने अरे भनेर हामीले चाहिँ बानिरहेको छौँ, त्यस पछाडि छोरा मान्छेले हेरे क्या बेलुन फुटाइ चाहिँ।
बेलुन फुटे कार्यक्रममा चाहिँ म पनि सहभागी हुँदैछु, म पनि खेल्न लागेको, हेर्दै गर्नु होला है त कसले जित्छ है। हाम्रो चाहिँ पिकनिक कार्यक्रममा चाहिँ यहाँ युवाहरूको चाहिँ बेलुन फुट्ने कार्यक्रम भइरहेछ, एकदम रमाइलो भइरहेछ। बेलुन फुट्ने कार्यक्रम भइरहेछ, रमाइलो भइरहेछ एकदम। एकदम रमाइलो भइरहेछ यहाँनिर। युवाहरूको चाहिँ बेलुन फुट्ने कार्यक्रम, महिलाहरूको पनि थियो, महिलाहरूकोमा मैले जितेँ होइन, युवाहरूको पनि गइरहेछ यहाँनिर, एकदम रमाइलो भइरहेछ। कम्पिटिसन भइरहेछ, कम्पिटिसन चारजनाको कम्पिटिसन भइरहेछ। अब तिनजना हुनुहुन्छ यहाँ, कसले जित्नुहुन्छ हेर्दै गर्नु है त। तिनजनामा कसले जित्नुहुन्छ, एकदम कम्पिटिसन गइरहेछ सबैजनाको। ल गडी गडी हाम्रो रञ्जन भाइको चाहिँ खुस्की गयो क्या, पिन हरायो घडीको। दुईजना हुनुहुन्छ है अहिले। ल ल बेलुन चाहिँ यहाँ मनु भाइले जित्नु भयो है त बेलुन फुटाइमा।
हाम्रो ब्यानर चाहिँ यहाँनिर छ। ब्यानर चाहिँ भाइहरूले बोक्नु भएको छ, समेटिराख्नु भएको छ होइन। अब अहिले चाहिँ हामी अब डान्स कार्यक्रम एउटा लास्ट डान्स गर्ने भनेर यहाँ गीतहरू सर्च गर्दै हुनुहुन्छ भाइहरूले। हामीले चाहिँ खाइसकेर अब अन्तिम डान्स गर्ने, त्यस पछाडि घर जाने भनेर चाहिँ गीतको पर्खाइमा छौँ। डान्स गर्नको लागि हामी रेडी छौँ। हेर्दै गर्नु है हाम्रो डान्सहरू होइन। नाच्न चाहिँ आउँदैन तर पनि यसो अलिअलि हल्लिनु चाहिँ पर्छ है त।
जान्दिनँ है म त भिडियो बनाउनु। यसो गरिदिने भयो हुन्छ, नभए हुँदैन।
पर्यो झम्म झम्म मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
यो ठाउँबाट चाहिँ के भन्छ, यो तल तमोर नदी पनि मजाले देखिने रहेछ। यहाँ नदीहरू नजिकै देखिने रहेछ, कस्तो मजाले देखिने रहेछ। यो के हो, पुल हो, पुलहरू मजाले देखिने रहेछ। आज मौसम पनि खुल्ला छ है। अनि अरूभन्दा नि यो पर हिमाल चाहिँ मजाले देखिने रहेछ क्या, झन् साह्रो मजाले। कहाँ पुग्यो हिमाल? ए यता पर छ। ल हिमाल चाहिँ राम्रो देखिने रहेछ यहाँबाट है। यो ठाउँबाट चाहिँ दृश्य चाहिँ जे हो सुन्दर दृश्य देखिने रहेछ।
यो सुन्दर दृश्यसँगै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भ्लगलाई हेरेर साथ सपोर्ट र सहयोग गरिदिनु होला। Thanks for watching. Bye bye.